हेलो,
लाउड लाउड सर, लाउड।
हाम्रो एसपी साहब बोल्नुभयो?
हजुर, म बोल्दैछु।
म ज्ञानेन्द्र साई बोल्दैछु। तपाईँले त आज मोबाइलको क्यामेरा पनि खोज्नुभयो अरे, पत्रकार कुट्नुभयो भन्ने भएको छ, के सत्य हो एसपी साहब?
त्यस्तो होइन भने।
के गरे त यहाँ मोबाइल क्यामेरा खोसेको भाइ यहाँ अगाडि छ एसपी साहब, के हामीलाई यहाँ आन्दोलनै गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो कि?
त्यसमा होइन क्या, त्यस्तोमा होइन त। हजुरको आन्दोलनमा कुनै हजुरले गरेको
अनि आज हाम्रो आन्दोलन शान्तिपूर्ण भइरहेछ। यो अहिले पछाडि आएका मान्छेहरूलाई तपाईँको ती मान्छेहरूले गरिसके पछाडि यी पत्रकारमाथि कुटपिट भएको रहेछ तपाईँको। कि त तपाईँले यी पत्रकार नै म मान्दैन भन्नु पर्यो।
यही पत्रकार होइन, त्यस्तो होइन। हामीले पत्रकारलाई हामीले कति सम्मान गरेर यहाँको चाहिँ पत्रकारलाई सोधे हुन्छ हजुरले।
अनि तपाईँको नाम के हो भन्नुहोस् त?
पत्रकारलाई
कुन मिडिया हो तपाईँको?
शीतल न्युजबाटै हो भने
शीतल न्युजको तपाईँको अहिले क्यामेरा नै तपाईँहरूको टिमले लगेर गएको छ अरे, के यो सत्य हो?
होइन, त्यो क्यामेरा त्यहाँ उनीहरूले भाग्दाखेरि फालेर गएछ, हामीले सुरक्षित गरेर ल्याएर राखेको छौँ।
भाग्न चाहिँ किन भाग्नु पऱ्यो भन्नुहोस् न सर।
अनि पत्रकारलाई लट्ठीले हानेपछि त भागिहाल्छ नि त एसपी साहब।
होइन, त्यसरी लट्ठी पत्रकारलाई कहिले पुलिसले पत्रकारलाई
भिडियो छ सर हामीसँग,
जो
भिडियो छ हामीसँग।
पत्रकार अहिले लाइभ छन् एसपी साहब, हामी भायोलेन्स चाहँदैनौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, कृपया हामीले आज 20,000 भन्दा बढीको तपाईँको कार्यक्रम भयो, कहीँनिर तपाईँले देख्नुभयो कहीँ हामीले अप्ठ्यारो गऱ्यौँ
हामी पनि त्यो गरेको छैनौँ। केही छैन, केही छैन। हामीले यसलाई एकदम उच्च सम्मान गर्छौँ।
भने यो घर घरमा आएर प्रहरीले कुट्न किन लगाएको? यहाँ भिडियो छ मसँग, तपाईँका प्रहरीहरू अस्पतालभित्र छिरेर कुटे, हस्पिटलभित्र कुटेको, आइमाईलाई कुटेको भिडियो छ सर मसँग।
घर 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 होइन,
स्वरमा
हस्पिटलमा गएर त्यसरी हस्पिटललाई त प्रयोग गर्नु हुँदैन नि त। त्यसरी आन्दोलनकारीहरूले पनि
त्यो एकजना बुढी आमा पर ऊ हो, आन्दोलनकारी हो,
होइन, आन्दोलनकारी होइन।
अनि एकजना बिरामीलाई पनि कुट्ने, यो त भएन नि एसपी साहब।
त्यस्तो छैन हजुर। त्यो हजुरलाई कसले उत्तेजित बनाइरहेको छ?
उत्तेजित होइन सर, मैले आग्रह गर्छु, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ एसपी साहब। त मलाई तपाईँलाई आग्रह गर्छु, यो शान्तिपूर्ण र्यालीलाई प्रहरी दमन गराएर यसलाई भायोलेन्स नबनाइदिनुहोस्, कृपया कन्चनपुर नबनाइदिनुहोस्।
हुँदैन कहिले।
हाम्रो आज 20,000 भन्दा बढीको फोर्सले कहीँ पनि भायोलेन्स गरेन। अहिले 2देखि 25देखि 20 जना मान्छे जो तपाईँको सरकारले नै प्रयोग गरेको छ, ती मान्छे पक्राउ गरेर ल्याउनुहोस् न, म उनलाई छानबिन गर्छु। अब त्यस्ता मान्छेले ल्याएर अनि प्रहरी घर घर उठेर कुट्ने, मैले आँखा अगाडि देखाएको छु, नारायणी अञ्चल हस्पिटलभित्र कुटेर एकजना बुढी आमा कुटेको छ तपाईँको प्रहरीले। यो त भएन नि एसपी साहब।
कोही उसले त्यसो छैन।
अब पत्रकारको यो क्यामेरा किन
अनि पत्रकारको त्यो क्यामेरा के गर्नुहुन्छ हजुरले?
हामी क्यामेरा चाहिँ सबै उसको चाहिँ त्यहाँ अरूले चाहिँ छोड्दैन भने हामीले सुरक्षित ल्याएर राखेका छौँ।
ल ठिक छ, अहिले क्यामेरा लिन आउँछन्, क्यामेरा दिइदिनु होला एसपी साहब है, क्यामेरा दिइदिनु होला।
हजुर, होइन, यहाँ सुरक्षित हुन्छ, सुरक्षित हुन्छ।
अबबाट के गर्ने सर? अबबाट के गर्ने?
अब हजुरले भोलि हाम्रो शान्तिपूर्ण र्याली हुँदैछ एसपी साहब, यसमा प्लिज कृपया भन्छु, हामी भायोलेन्स चाहँदैनौँ, हामी शान्ति प्रेमी हौँ, शान्तिपूर्ण अगाडि बढाइदिनु होला। हजुरलाई म यति आग्रह गर्न चाहन्छु।
रिपोर्टिङ गर्ने कि नगर्ने अब?
समस्या छैन।
रिपोर्टिङ गर्ने कि नगर्ने? अब रिपोर्टिङ त गर्न दिनुहुन्छ नि हजुरले, यहाँको रिपोर्टिङ गर्न त दिनुहुन्छ नि।
रिपोर्टिङ कहिले रोकिया छ र भनेको यति साह्रो त नभनौँ न।
ल।
त्यस्तरी हानिराख।
लाइभ भिडियो छ सर।
हस् हजुर।
हस्।